Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर फिजिक्सको डाइनामिक्स अफ रिजिड बोडिजको चाहिँ हामी moment of inertia of solid सिलिन्डरको moment of inertia derive गर्नेछौँ। सो यसको डेरिभेसन चाहिँ 10 मार्क्समा आउन सक्छ। मोमेन्ट अफ सोलिड सिलिन्डर हामी फर्स्टमा about own axis of cylindrical symmetry, यो चाहिँ एक्जाममा सोध्दैन, हामीले जस्ट बुझ्नको लागि। सोलिड सिलिन्डर भनेको सर्कुलर डिस्कहरू पाइल वान अपन एनदर गर्यो भने सोलिड सिलिन्डर बन्ने हो। सो हाम्रो moment of inertia of cylinder र सर्कुलर डिस्क सेम हुन्छ, that is MI is equal to MR square by 2. So now हाम्रो इम्पोर्टेन्ट क्वेसन भनेको about axis through its center and perpendicular to its axis of cylindrical symmetry. So यसको लागि हामी फिगर बनाउँछौँ एउटा। सो यो चाहिँ हाम्रो सिलिन्डर हुन्छ भने यो चाहिँ पर्पेन्डिकुलर y अनि यो पोइन्टलाई O, y dash हाम्रो पर्पेन्डिकुलर एक्सिस, यसलाई चाहिँ हामी x axis भनेर मानौँ। अनि यसमा चाहिँ हामी सर्कुलर डिस्क कन्सिडर गर्छौँ। यो चाहिँ हाम्रो सर्कुलर डिस्क, हामी सर्कुलर डिस्क निकाल्ने अनि त्यसको इन्टिग्रेसन गर्ने हो भने टोटल मोमेन्ट अफ इनर्सिया आउँछ। सो सर्कुलर डिस्क चाहिँ हाम्रो x distance away छ फ्रम एक्सिस, पर्पेन्डिकुलर एक्सिसबाट y distance away छ। अनि यसको थिकनेस भनेको dx हुन्छ, सर्कुलर डिस्कको थिकनेस dx हुन्छ र यसको रेडियस चाहिँ r हुन्छ अनि यो लेन्थ भनेको L हुन्छ, हाम्रो टोटल लेन्थ L हुन्छ। सो यति फिगर बनाउने हो भने हामी गर्न सक्छौँ। Now if R be the radius, capital R भनेको चाहिँ radius of solid cylinder, radius L be length and M be mass of solid cylinder, then we have mass per unit length भनेको m by L हुन्छ। So mass per unit length भनेको mass upon length हुन्छ। सो यो चाहिँ हामीलाई चाहिन्छ। So now considering cylinder made of a number of disc, considering cylinder चाहिँ सर्कुलर डिस्कको पाइलले चाहिँ बनेको हुन्छ। So cylinder to be made of a number of disc and so disc of radius R, capital R, radius capital R same नै हुन्छ, placed at distance x from center O and of thickness dx.
सो यो चाहिँ हामीले कन्सिडर गऱ्यौँ माथिको जस्तै। Now mass of element, एउटा सानो एलिमेन्ट लिएका छौँ हामीले circular disc. Mass of element अथवा सर्कुलर डिस्क भनेको एम बाई एल भनेको मास पर युनिट लेन्थ थियो। सिलिन्डरको मास पर युनिट लेन्थ भनेको एम बाई एल थियो। अनि यसलाई एउटा एलिमेन्टको कति हुन्छ? Mass per unit length into distance. Distance भनेको अहिले थिकनेस डिएक्स हुन्छ। एन्ड देयरफोर यसको मोमेन्ट अफ इनर्सिया के हुन्छ? MI of disc about its diameter AB डायमिटरको एलोङमा के हुन्छ? हाम्रो डिस्कको मोमेन्ट अफ इनर्सिया हामीले क्लास 11 12 मा पढेको थियो। So M R square upon 2 हुन्छ। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्मुला हो। बट अहिले मास भनेको यो छ। सो मासको ठाउँमा के हुन्छ? एम बाई एल डिएक्स अनि R square by 4 हुन्छ। अनि रेडियस are नै भनेर हामीले डिनोट गरेका छौँ। सो are square upon 4 हुन्छ। So moment of inertia about AB diameter भनेको M by L dx R square by 4। यो चाहिँ एबी को एलोङ हो। सो हामी फिगरमा हेर्ने हो भने यो चाहिँ ए, यो चाहिँ बी, यसको एलोङ चाहिँ हुन्छ। सो यो चाहिँ हाम्रो पर्पेन्डिकुलर एक्सिस हुन्छ। अनि यो फिगरमा हामी प्यारलल एक्सिस थ्योरम लाउने हो भने moment of inertia about Y Y ड्यासको एक्सिसमा के हुन्छ? Moment of inertia about center of mass, center of mass plus यो डिस्टेन्समा मोमेन्ट अफ इनर्सिया। सो एबी को एक्सिसमा हुन्छ। सो त्यो चाहिँ हामी प्यारलल एक्सिस थ्योरम युज गर्नेछौँ अब। Now moment of inertia about parallel axis YO dash through O of cylinder and perpendicular to its axis of cylindrical symmetry is, so according to parallel axis theorem हाम्रो मोमेन्ट अफ इनर्सिया के हुन्छ? अहिले हामी स्मल एलिमेन्टको लिँदैछौँ भने DI, so ICM plus M D square अथवा एक्स स्क्वायर चाहिँ लेखे पनि हुन्छ। सो हामी डी स्क्वायर लेख्छौँ। सो आइसिएम भनेको हामीले निकाल्यौँ M by L dx R square upon 4 plus अनि यसमा मास भनेको हामीले के मानेका छौँ? मास भनेको एम बाई एल डिएक्स अनि हाम्रो एक्स डिस्टेन्स अबै छ भने सो एक्सको स्क्वायर हुन्छ, मास इन्टु डिस्टेन्सको स्क्वायर हुन्छ। डिस्टेन्स भनेको अहिले एक्स छ। So therefore total MI of solid cylinder I भनेको इन्टिग्रेसन गर्ने। सो हाम्रो फिगर कस्तो थियो? यस्तो थियो। अनि हाम्रो एक्सिस चाहिँ वाइ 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 ड्यास थियो भने अनि यसको लिमिट कहाँसम्म हुन्छ? माइनस एलदेखि एलसम्म हुन्छ। माइनस वाइदेखि वाइ हो एक्सिस चाहिँ, त्यही भएर माइनस एलदेखि एल हुन्छ। बट हामीसँग इन्टिग्रेसनको रुल छ 0 to minus A to A भन्नु र 2 टाइम्स 0 टु ए भन्नु एउटै हुन्छ। सो हामी चाहिँ 2ले मल्टिप्लाई गरेर यहाँ 0देखि एलसम्म लिनेछौँ। सो Integration 2 times 0 to L by 2. So total length L थियो भने हाफ लेन्थ भनेको एल बाई 2 हुन्छ। L by 2 m by L dx r square by 4 plus m by L dx dot x square. So now constant टर्महरूलाई हामी इन्टिग्रेसन भन्दा बाहिर लिन्छौँ। 2 चाहिँ सबैको कन्स्ट्यान्ट हुन्छ, सो ब्राकेट ग्रेटर ब्राकेट अनि mr square upon 4 L पनि कन्स्ट्यान्ट हुन्छ यसमा, integration 0 to L by 2 अनि dx को इन्टिग्रेसन हुन्छ प्लस यसमा m by L constant integration 0 to L by 2 x square dx. Now 2 times mr square by 4l अनि x को इन्टिग्रेसन चाहिँ हाम्रो dx को x हुन्छ अनि यसको लिमिट छ 0 देखि L by 2 plus m by L x square को इन्टिग्रेसन हुन्छ x cube upon 3 अनि यसको limit 0 to L by 2. So now x को ठाउँमा L by 2 put गर्ने, 2 times mr square upon 4l अनि x को ठाउँमा L by 2 put गर्ने हो भने L by 2 हुन्छ प्लस m by L अनि तल 3 छँदैछ, सो 3 L by 2 को क्युब भनेको के हुन्छ, L cube upon 2 को क्युब भनेको 8 हुन्छ। सो now 2 ले मल्टिप्लाई गर्ने हो भने यो 2 यो 2 क्यान्सल हुन्छ, so mr square upon 4 plus अनि यो L र L तल माथि क्यान्सल हुन्छ, सो अनि यहाँ चाहिँ एउटा L cancel हुन्छ ml square अनि यो 2 ले यहाँ पनि मल्टिप्लाई गर्नुपर्छ, 2 4 जा 3 4 जा 12 हुन्छ, so ml square upon 12। So हाम्रो mi is equal to के हुन्छ, mr square upon 4 plus ml square upon 12। Now अब चाहिँ हामी हलो सिलिन्डरको गर्नेछौँ।